ओके, मेरो नाम चाहिँ सुस्मिता बरामी हो। अनि मेरो प्रोजेक्टको टपिक चाहिँ भेहिकल रजिस्ट्रेसन सिस्टम थियो। यसमा चाहिँ त्यो भेहिकल म्यानेज गर्ने र ओनर रेकर्डहरू राख्ने, अनि त्यसपछि त्यसकै बारेमा छ। अनि प्रोजेक्ट ओभरभ्यूमा चाहिँ यो चाहिँ कमान्ड लाइन प्रोग्राम हो। अनि यसमा चाहिँ फर्स्टमा चाहिँ भेहिकलको र ओनरको इन्फर्मेसनहरूलाई इनपुटमा लिन्छ। अनि त्यसपछि यो अटो जेनेरेटेड नम्बर भनेको चाहिँ लाइक यो मैले चाहिँ यसमा यो हुन्छ नि प्रोभिन्स अनि यो लट नम्बरहरू चाहिँ छुट्टै छुट्टै इनपुट लिएको छु। अनि त्यसलाई एकैचोटि एउटै फर्मेटमा चाहिँ राखिदिएको छु। अनि अब भेहिकल टाइप सेलेक्सनको नि अप्सन राखिदिएको छु मैले चाहिँ। अनि त्यसपछि स्टा ट्याक्सको स्ट्याटस चेक चाहिँ लास्ट पेड र अब अहिलेको इयरसँग, के भन्छ त्यसलाई, कम्पेयर गरेर हुन्छ। अनि त्यसपछि कोड चाहिँ अब कसरी वर्क गर्छ भन्दाखेरि चाहिँ त्यही हो, फर्स्टमा चाहिँ इनपुट कलेक्सन हुन्छ। बिल्ड नम्बर भनेको चाहिँ त्यही मैले भेहिकलको नम्बर छुट्टै लिएकोलाई एफ स्ट्रिङले युज गरेर जोइन गरेर अनि गर्छु। अनि त्यसपछि चुज टाइप पनि चुज गर्दाखेरि चाहिँ इफ एल्सको लजिक लगाएको छु। अनि त्यसपछि ट्याक्स क्यालकुलेसन भयो। अनि त्यसपछि रिपोर्ट प्रिन्ट हुन्छ। अनि अर्को चाहिँ सोर्स कोडको स्याम्पल चाहिँ म भिएस कोडबाट देखाउँछु। अनि फर्स्टमा चाहिँ हामीले चाहिँ यो ओनरको इनपुट नम्बर ले सरी नम्बर नाम लिएको छु। अनि त्यसपछि यो यसमा चाहिँ हो, यसमा चाहिँ तपाईँको के भन्छ यसलाई, यो भेहिकल नम्बरको लागि चाहिँ यो छुट्टै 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 इनपुट लिएको छु। अनि यो स्ट्रिपले चाहिँ एक्सिडेन्टली चाहिँ युजरले चाहिँ लाइक त्यो ग्यापहरू राख्नु भएको छ भने चाहिँ त्यसलाई हटाइदिन्छ। अप्परले चाहिँ यो अब फर्स्ट यो बागमती वा यो बिए प्रोभिन्स र जोन चाहिँ के भन्छ त्यसलाई अप्परमा हुनुपर्छ, त्यो फर्मेटिङ मिलाउनको लागि योहरू युज गरेको, यो मेथडहरू युज गरेको छु। अनि यही हो, यो अटोमेटिक जेनेरेटर भनेको चाहिँ यसलाई एकै ठाउँमा राखिदिएको भन्न खोजेको। एन्ड then त्यसपछि चाहिँ यो भेहिकलको टाइप सेलेक्सनमा पनि मैले अप्सनहरू युज गरेर राखिदिएको छु। अनि यो if else चाहिँ त्यही अब अप्सन वान भयो भने के हुन्छ, अप्सन टू भयो भने के हुन्छ भन्ने टाइपले यो लजिक लगाएको छ। एन्ड then यो लास्ट ट्याक्स पेडको लागि चाहिँ पहिला लास्ट कहिले कुन वर्ष चाहिँ युजरले ट्याक्स पेड गर्नुभएको छ त्यो अनुसार गरेर, अनि त्यसपछि यो डिक्सनेरी युज गरेर चाहिँ मैले त्यो सबै रेकर्ड अहिलेसम्म लिएको इनपुट रेकर्डहरूलाई चाहिँ स्टोर गरेको छु। अनि त्यसपछि यहाँ चाहिँ ट्याक्स क्यालकुलेसन भएको छ। अहिले करेन्ट इयर चाहिँ मैले आफैले नै राखेर 2026 गरेर, अनि त्यसपछि यो लास्ट इयरको यहाँ इनपुट लिएको छ, त्यसलाई चाहिँ यहाँ युज, सरी, त्यसलाई चाहिँ यसमा युज गरेर अनि करेन्ट इयरसँग लास्ट इयर घटाएर इफ चाहिँ त्यो अब ट्याक्स ड्यु भनेको चाहिँ अब कति बाँकी छ तिर्न, त्यो चाहिँ एक वर्षभन्दा धेरै भयो भने चाहिँ त्यो चाहिँ ट्याक्स पेमेन्ट रिक्वायर्डमा भयो। यो कन्डिसनको लागि चाहिँ यहाँ यो भेरिएबल बनाएको होइन। अनि त्यसपछि अनि त्यही हो सर, यो रन गरेर देखाउनुपर्छ। ओके ओके भयो। मलाई यो नम्बरहरू छ। अब यसमा चाहिँ बागमती नै राख्छु म। अनि नै भयो, सिरियल नम्बर चाहिँ यो अब नम्बरहरू भयो। अब यसमा चाहिँ अप्सन चुज गर्नु पायो। मैले चाहिँ वानको राख्छु, बाइक स्कुटर भनेर। अनि त्यसपछि ओहो मैले देखिनँ त। ओके, कहिले पेड गरेको छ भने चाहिँ जस्तो 2024मा भयो भने चाहिँ पेमेन्ट रिक्वायर्ड भनेर आउँछ। त्यस्तै गरेर अब 2025मा छ भने चाहिँ पर्दैन भनेर आउँछ, अप टु डेट भनेर आउँछ। Thank you, thank you.